नेपालमा म 1 इयर्स हुन लागिसक्यो होला, म अहिले नेपालमै छु। अनि त्यही हो, मेरो इन्डिया नेपाल चाहिँ भइरहेछ। अब केही फेस्टिभलहरूमा त्यसमा चाहिँ कहिलेकाहीँ उता हुन्छु, तर अहिले चाहिँ रिसेन्टली नेपालमा छु। अनि अहिले अब रिसेन्टली एउटा पार्लर गरौँ कि भन्ने प्लानिङमा छु।
के गर्ने?
हजुर, पार्लर गरौँ कि अब आफू साथीहरू
अब फिल्मको चाहिँ के छ? फिल्म कस्तो?
मुभीहरू यस्तो छ, मुभीहरू गएको दिनहरूमा मैले जस्तो मुभीहरू गरेँ त्यसबाट अब खासै त्यति धेरै राम्रो रेस्पोन्स भएन। त्यसले गर्दाखेरि म अहिले चाहिँ अहिलेको दिनहरूमा चाहिँ एकदमै चुजी भएर त्यो स्क्रिप्टहरू चाहिँ एकदम ध्यान दिइरहेको छु। त्यसले गर्दाखेरि अहिले रिसेन्टली होइन, रिसेन्टली चाहिँ मैले मुभी साइन गरेको छुइनँ। यो फागुनमा सुट हुने कुरा चाहिँ भइरहेको छ एउटा मुभी, तर त्यसको पनि स्क्रिप्ट अहिले कम्प्लिट भइसकेको छैन। सो छ, छिटै देख्न पाउनुहुन्छ।
She's heroine, but wife.
Yeah, she's heroine. Yeah. Yeah.
How is she as a wife?
Yeah, she's very wonderful as a wife.
In real, she's a heroine, but how is she?
Yeah. Yeah, she's heroine outside home, but she's wife inside home.
She shows her attitude.
No, not at all, not at all. No, not with me actually.
How much she love you?
एकदमै धेरै माया गर्छु। माया नगर्ने भएको बिहे गरेर यत्रो अब 3 इयर्स हुन लागिसक्यो होइन। हुन त मेरो समकालीन साथीहरूको कतिजनाको म सँगै सँगै विवाह भएकोहरू पनि होइन अलग भएको देख्छु। त्यो देख्दाखेरि चाहिँ अलिकति मनमा कस्तो लाग्छ होइन, तर केही छैन, हामी राम्रो छौँ।
अब 3 वर्ष होला बिहे गरेको होइन?
हजुर हजुर।
बेबी प्लान के छ?
बेबी प्लान बुढालाई फुर्सद छैन।
Process is, huh?
What are thinking of give the birth babies baby?
We are planning approximately after around 1 year, 8 years, एक वर्ष अझै, एक बजे एक वर्ष।
Yeah. अझै एक वर्ष। Actually, what are you doing in Nepal?
I'm into automobile sector, so I'm not doing anything basically in Nepal. My business is in India and for another foreign countries. So I'm here with my wife and with my family actually.
She is heroine.
Yeah.
She don't ask you to make movie
No. She doesn't ask me to make movie because
होइन, एक्चुली मैले उसलाई भन्न त भन्छु होइन, तर जहिले पनि के भन्छु भने हेर बुढा, यति यति उसमा यति तिमीले लगानी गर्नुमा हामीले होइन घरदेखि लिएर हाम्रो फ्युचर प्लान गर्न सक्छौँ, मुभीमा तिमी डुब्यौ भने सो पहिला सिक, त्यसपछि मात्रै बनाऊ भन्छु कि।
no, the thing is that Nepali movie is doing good. Yeah, after the earthquake and yeah, after my, you can say after my marriage.
after your marriage?
त्यो जो इन्डियाको बन्दी भएको थियो नि, बोर्डर नाकाबन्दी पछि नेपाली मुभीले धेरै काम गरिरहेछ। Nepali people are also going and watching the Nepali movie and all. न if अहिले पनि नेपाली मुभीको लागि के छ नि, जस्तो as per I know कि धेरै मान्छे लगानी लगाएर पनि डुबिरहेछ, उसको लगानी यहाँ नेपालमा आइरहेछ छैन, बाहिरबाट चलाएर चलाएर लगानी उठाइरहेछ। सो एक वर्ष लगानी लगाएर मान्छे if you won't get any result, business profit, as a businessman I won't suggest her also कि आफ्नै बुढाको लगानी लगायो, whether if it's run it's fine, if it's won't run.
Yeah. Have you seen her movies?
Yes. I have seen her.
Every movies?
Yeah, I have not seen her last movie, Kusum.
Kusum.
Yeah.
Came went. अरू हर्षिकाको के छ अरू प्लान?
त्यति छ पनि होइन। हजुर, खासै मेरो त्यो प्लान भनेर केही पनि छैन। मलाई लाइफले आजको डेटसम्म जे मलाई दिइरहेछ मैले एक्सेप्ट गरिरहेको छु, हिँडिरहेको छु। सो आउँदो दिनमा पनि यही प्लान भनेर चाहिँ छैन। मुभी मेकिङमा म एक दिन चाहिँ आउँछु, तर not right now, त्यो चाहिँ छ।
केही समयपछि फेरि
हजुर हजुर।
Maybe after an year, maybe after an year. Yeah, एक वर्षपछि. We are planning to do that, but not right now. एक वर्ष अझै नेपाली मुभीको एकदम if राम्रो रिस्पोन्स आउन थाल्यो, it will come आएपछि then
अहिले अब technically कति हाई बनिरहेछ, त्यो कुराहरू त्यो भइरहेछ होइन। अनि म चाहिँ रिसेन्टली नै मुभीलाई म मेकिङमा जान्छु भनेर भनिसक्ने मेरो कन्डिसन छैन। So after 1 years.
we are getting a proposal. We are getting a proposal from the many directors and script Writers कि मेसँग यस्तो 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 स्क्रिप्ट छ, मिलेर गरौँ, लेकिन we are not prepared.
गरौँ, सँगै मिलेर बनाऊ भनेर
We are waiting for another one more year, then only we can decide whether we want to produce any movie or not. The thing is that.
बिहेपछि कस्तो हुन्छ?
बिहेपछि कस्तो हुन्छ र, त्यही जो जे थिएँ म आज पनि त्यही हो। अनि त्यति साह्रो बाउन्ड्री लिल बिट अलिकति हुन्छ, किनभने डेफिनेटली पहिला अब म एक्लै हुन्थेँ, काठमाडौँमा एक्लै हिँडिन्थ्यो, सबैजनासँग भेटिन्थ्यो, त्यो बेलामा एउटा बचपना थियो होइन। बिहे गरिसकेपछि सडन रेस्पोन्सिबिलिटीहरू आउँछ नै सबैको लाइफमा, त्यसले गर्दाखेरि अब पहिला जस्तो म फ्री भएर हिँड्न सक्दिनँ होइन। अनि काहीँ केही गर्दाखेरि पनि अब म आफू मात्रै होइन, मसँग जोडिएको एउटा फ्यामिली छ, मेरो हस्बेन्डको नाम छ भनेर फिल हुन्छ। सो त्यो रेस्पोन्सिबिलिटी त आइहाल्छ, त्यसलाई बाउन्ड्री भन्न चाहिँ खासै मिल्दैन।
Thank you.
Thank you so much. Thank you so much.
Thank you sir.